नमस्कार, म उमेश परियार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। यहाँहरूलाई थाहा छ, आज दिउँसो हामीले एउटा समाचार सार्वजनिक गरेका थियौँ। समाचारको शीर्षक थियो, रक्षक नै भक्षक भए के हुन्छ होला। हजुर, यसै शीर्षकमा एउटा समाचार सार्वजनिक गरे बापत हामीले फेरि यसलाई लिएर अनुसन्धान चलाइरहेका थियौँ। मानिसहरूमा एउटा कौतूहल थियो कि ती अधिकारीको नाम के होला त। सेवानिवृत्त ती पुलिस अधिकारीले एकजना 16 वर्षीय नाबालिगमाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई पोक्सो ऐन अन्तर्गत धारा 14, 15 अनि सेक्सन 6 को मुद्दा लगायत आइपिसी को धेरै यस्ता मुद्दाहरू लगाइएको छ। अनि आरोपितको नाम हो नवीन परियार। कालेबुङ जिल्ला अन्तर्गत खण्ड 2 को यो मामिला हो, जो ठाउँ हामी भन्न सक्दैनौँ किनभने यो एउटा संवेदनशील मुद्दा हो। यसमा ती नानीको नामहरू उजागर गर्न सक्दैनौँ हामी। यति भन्न चाहन्छौँ कि कालेबुङमा यसरी अब रक्षकमाथि नै भक्षकको आरोप लाग्न थालेपछि पुलिस अधिकारीहरूमाथि, प्रहरीहरूमाथि कतिको कलङ्कित हुन्छ होला त यस मामिलाले गर्दा। धेरै यस्ता अधिकारीहरू छन् जो धेरै नै आफ्नो जीवनलाई जोखिममा राखेर जनताको सेवामा लागि परेका छन्। वर्षौंदेखि पुलिसहरू यसरी जनताको सेवामा लागि परेका छन्। कालेबुङ जिल्लामा यसरी एकपछि अर्को पोक्सो मामिला अघि आउनाले के नानीहरूमा असुरक्षितको भावना सृजना हुँदैन त? अहिले कालेबुङ जिल्लामा सबैभन्दा ठुलो प्रश्न नै यही उठिरहेको छ। लगातार यो 2 महिनामा यसरी एकपछि अर्को पोक्सो मामिला आउनु भनेको कालेबुङ जिल्लाको निम्ति ठुलै एउटा यो समस्याको विषय बनेको छ। तपाईहरुलाई हामीले जानकारी गराएका छौँ, जुलाई 3 तारिक एउटा एफआईआर दर्ता भयो। एकजना सेवानिवृत्त अधिकारी जसको नाम नवीन परियार, यिनीमाथि पोक्सो ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। 16 वर्षीय नाबालिगमाथि उनले यौन दुर्व्यवहार गरेको, विशेष गरी उनको ती नाबालिगको नग्न चित्रहरू राखेर उनलाई ब्ल्याकमेल गर्ने जस्ता यो आरोपमा उनलाई मुद्दा चलाइएको थियो, जो चाहिँ सेक्सन 14, 15 ले बताउँछ। अनि पछि अनुसन्धान गरे बापत ती नाबालिगले उनलाई करिब 1-1.5 वर्षदेखि नै यसरी शोषण गर्दै आइरहेको कुरा पनि उदाङ्गो भएपछि उनलाई सेक्सन 6 पनि लगाइएको छ। लगायत आइपिसी धारा अन्य मुद्दाहरू पनि लगाएको कुरा अधिवक्ता पिपी निशा राईले नै अघि बताएकी छन्। दर्शकवृन्द, हामी तपाईहरुलाई यो बताउन चाहन्छौँ कि अहिले देश दुनियाँमा आरजीकर मेडिकलको जुन एउटा काण्डले गर्दाखेरि एउटा तहल्का मचिरहेको छ, एउटा गर्मा गर्मी नै मचिरहेको छ। केही दिन अघि मात्र कालेबुङमा यस घटनाको विरोध लिएर सङ्घ संस्था, स्टुडेन्टदेखि लिएर युवाहरू अघि आएर सडकमा उत्रेका थिए। लगतै फेरि कालेबुङमा यस्तो पोक्सो, त्योभन्दा पनि संवेदनशील पोक्सो मामिला अघि आउनाले धेरै प्रश्नहरू यहाँ खडा भएको छ। हामी तपाईहरुलाई बताउन चाहन्छौँ, कालेबुङ जिल्लामा बाल श्रम मुक्त अनि बाल शोषणको विरुद्धमा धेरै सङ्घ संस्थाहरू, बाल सुरक्षा अभियान लगायत अन्य एनजिओहरू लागि परेको छ। गाउँ बस्तीदेखि सहरसम्म यस्ता सचेतना सन्देशहरू लिएर अभियान चलाइरहेको छ। तर यस्तो फेरि घटनाहरू गाउँठाउँबाटै यस्तो घटनाहरू आउनु भनेको मानवता हराउँदै गइरहेको एउटा परिभाषा पनि यहाँ उदाङ्गो हुँदै आइरहेको छ। कसरी अब नानीहरूलाई, कसरी नाबालिगहरूलाई सुरक्षा राख्नुपर्ने त? यो एउटा गम्भीर विषय बन्दै गइरहेको छ। जुलाई 3 तारिक यसरी एफआईआर गरिन्छ पीडित नानीको परिवारबाट अनि सेवानिवृत्त अधिकारी, जो चाहिँ 2 वर्ष मात्र सेवानिवृत्त भएका थिए, पुलिस अधिकारी रहेर जनताको सेवामा लागि परेका एक अधिकारी आरोपित हुनु यो एकदमै ठुलो विषय बनेको छ। अहिले कालेबुङ जिल्ला अदालतको पोक्सो अदालतमा यो मुद्दा चलिरहेको छ। यसलाई लिएर अझै पनि कानुनी प्रक्रियाहरू चलिरहेको छ, अनुसन्धान चलिरहेको छ। आरोपित अधिकारीमाथि लागेको मुद्दाहरूमाथि उनीमाथि लागेको आरोपहरूमाथि छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ। यो ट्रायल चल्नेछ, न्यायाधीशले पछि सजाय सुनाइनेछ। उनलाई यदि आरोप ठहर गरिएपछि आरोपी ठहर गर्दै उनलाई सजाय सुनाइनेछ। त्यो सजायको त्यो प्रक्रिया पनि, त्यो समाचार पनि तपाईँहरू समक्ष सार्वजनिक गर्नेछौँ। तर अहिले चाहिँ केवल ती अधिकारीमाथि यो एउटा आरोप लागिएको छ कि उनले एकजना 16 वर्षीय नाबालिगमाथि दुर्व्यवहार गरेका छन् अनि यस्ता आपराधिक, यस्ता जुन यौन शोषणसित सम्बन्धित कामहरू उनले गरेका छन् भन्ने आरोप छ। अहिलेलाई भने हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।